हजुरहरू समक्ष आज मटिल्दा राईद्वारा लिखित जिउँदो लास कथा लिएर आएको छु। रेमन सर साँझको चिया खाजा खाएर स्थानीय समाचार सुन्न रेडियो खोलेर आरामसाथ ओछ्यानमा ढल्के। समाचार अघि गीत आइरहेथ्यो। आज तिनी निकै थाकेका थिए। बिहानदेखि बेलुकीसम्म नै व्यस्ततामा बितेथ्यो। नोभेम्बरको महिना पहाड खण्डमा बिहान बेलुकी निकै जाडो सुरु भइसकेछ। तिनलाई आज घरिघरि जेनी र साँझको त्यो दृश्यको सम्झना आइरहेछ। इसाई सम्प्रदायले मृतकहरूको सम्झनामा तारिक 2 नोभेम्बर प्रत्येक कपुरमा फुल र मोमबत्ती बालेर प्रार्थना गर्छन्। रेमन सर प्रत्येक वर्ष पुग्थे, बाजे बोजूको कपुरमा गएर मोमबत्ती बाल्थे, प्रार्थना गर्थे। आमा बाबुको तिनलाई याद छैन। आमा तिनलाई जन्माएपछि संसार छाडिन्। बाबुलाई दोस्रो विश्वयुद्धले शहीद बनाएथ्यो भनेर बोजू भन्थिन्। तिनी स्कुलमा हुँदा नै बाजे बोजू परलोक भए। त्यसपछि तिनी सधैँ टुँडो भए। किरायको घर छाडेर तिनी मिसनरी होस्टेलमा बस्न थाले। मेधावी छात्र हुनाले फादरहरूले तिनलाई निशुल्क शिक्षा दिए। पछि शिक्षा सकेर आफै पढेको स्कुलमा शिक्षक भए। जेनी स्कुल पढ्थे। आइतबार चर्चपछि आफ्नो काका पढ्नेहरू कहाँ निस्कन्थे। रेमन सर पनि प्राय त्यहाँ जान्थे। यसरी तिनीहरूको परिचय भएथ्यो। स्कुल आउँदा जाँदा पनि प्राय सधैँ भेट हुन्थ्यो। केटाकेटी स्वभाव भएकी जेनीलाई जिस्काउन रेमन सरलाई खुबै मजा लाग्थ्यो। स्वस्थ शरीर, निर्दोष र पवित्र अनुहार, लामो कालो बाक्लो केश दुईपट्टि बाँटेको। उसलाई देख्दा रेमन सरलाई जेनी मेरी बहिनी हुनु नि जस्तो लाग्थ्यो। जेनीको आँखा जहिले पनि हाँसिरहेको हुन्थे। तार्किकताले भरिएको जेनीका कुराहरू सुन्दा उसलाई झन जिस्काउन मन लाग्थ्यो। जेनी कहिले रातो रातो गाला पारेर घरबाट खाजा खाएर दुगुर्दै स्कुल गइरहेकी हुन्थे, कहिले साथीहरूसित वर्षाका पानीमा भिज्दै किताबको झोलालाई छाता ओढाएर हिँडिरहेको हुन्थे, कहिले स्कुलबाट फर्कँदा क्याटिसले चान खेल्दै आउँदै गरेकै, कहिले बेरिङ गाडीमा कुदिरहेकी, कहिले सडकमा साना साना केटाहरूसित फुटबल खेलिरहेकी, कहिले क्यामोनाको रुखमा चढेर कराइरहेकी, सर क्यामोना खानुहुन्छ? स्कुल सकेपछि फेरि जेनीलाई रेमन्ड सरले देखेनन्। जेनी पढ्दै गर्दा नै रेमन्डले बिहा गरे। केही वर्षपछि एक दिन रेमन्डले चर्चबाट निस्कँदा जेनीलाई देखे, दुब्ली पहेँली। रेमन्ड सर छक्क परे, सोधे पनि। पहिलाको त्यो तार्किकता, चञ्चलता उसमा केही थिएन। प्रश्नको उत्तरमा आँखा झुकाएर त्यसै मात्र भनेर हिँड्यो। त्यो जेनीको छाया जस्तो मात्र लागेथ्यो रेमन्ड सरलाई, छक्क पनि परेथे। धेरै वर्षपछि जेनीकी एकजना अन्तरङ्ग साथीबाट थाहा पाएथ्यो, जेनीले रेमन्ड सरलाई असीम प्रेम गर्थे। रेमन्ड सरको बिहेको कुरा सुनेदेखि नै जेनी बिमार हुन थालेकी थिइन्। भित्रभित्रै घुन लागे जस्ती भएकी थिइन्। स्वभावको चञ्चलता, चपलता सब हराएकी थिइन्। त्यसैले रेमन्ड सरले सोद्धा उसलाई उत्तर दिन गाह्रो परेथ्यो। फेरि पछि सुने जेनी दार्जिलिङ कलेज पढ्दैछ, WBCS गरी अरे, SDO भएकी छिन् रे। बेला बेलामा जेनीको काकीबाट यी कुराहरू रेमन्ड सरले सुन्थे। जुन महकुमामा जान्छे त्यहाँबाट भ्रष्टाचार हटाउने प्रयत्न गर्छे। दौडाहामा जङ्गल, बस्ती, कुना काप्ची कुनै ठाउँ छाड्दैनन्। भ्रष्ट अफिसरहरूमाझ अप्रिय तर जनताको पीरमार्का बुझिदिने जेनीलाई उसको इलाकामा प्राय सबैले चिन्छन्। आज त्यही जेनी एउटा कपुर अघि एक्लो उभिएकी थिइन्। कपुरमा फुल तथा मोमबत्ती झिलिमिली थियो, तर जेनीको आँखामा मरुभूमिको उजाडता थियो। आँखामा आँसु पनि थिएन, त्यो हाँसो र कौतुक पनि थिएन। रेमन्डलाई सोध्न मन लागेथ्यो, कसको कपुर?
भनी र जेनीका आँखामा परिचयको कुनै चिन्ह नै थिएन। निर्लिप्त थियो उसको अनुहार। जेनीले पनि सरलाई देखी। कुनै दिन त्यही मानिसले उसको जीवनमा ज्वार भाटा लगाएथ्यो। त्यही मानिसलाई देख्दा अतीत सबै सम्झी, तर कुनै असर परेनन् मनमा। आँधी बेरी पालाको सामना गर्दै यत्रतत्र लडिरहेको खुट्टामुनिका ढुङ्गाहरूलाई कसले याद गर्छन् र? आफूलाई पनि त्यस्तै संवेदनहीन ढुङ्गा जस्तै लाग्यो जेनीलाई मृतकको माझमा एउटा जिउँदो लास।